साहित्यिक मनोरागी मनमुटुहरूमा साहित्यिक अभिवादन, साहित्यिक नमन केशव जोशीको तर्फबाट। मेरो ठेगाना चिङ्गाड गाउँपालिका 3 सुर्खेत। जून तारा साहित्यिक समाजको युट्युब च्यानलमा हुन गइरहेको मेरो रचना मेरो आवाज प्रतियोगितामा सहभागी हुन पाउँदा म एकदमै खुसी छु। र हजुर र मेरो रचना मेरो आवाजमा एउटा गजल लिएर आएको छु। हजुरलाई मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मेरो गजल यसरी सुरु हुन्छ। भगवान जति सक्छौ दुःख पीडा मलाई दिनुहोस्, दुःख पीडा मलाई दिनुहोस्, बरु मलाई रुवाए पनि मेरी आमालाई हँसाइदिनुहोस्, बरु मलाई रुवाए पनि मेरी आमालाई हँसाइदिनुहोस्। भगवान जति सक्छौ दुःख पीडा मलाई दिनुहोस्। देश सजिलै टुक्रिएर बिग्लन्न हुने अवस्था आयो, देश सजिलै टुक्रिएर बिग्लन्न हुने अवस्था आयो। ठाउँबाट आवाज उठाइदिनुहोस्। भगवान जति सक्छौ दुःख पीडा मलाई दिनुहोस्, बरु मलाई रुवाए पनि आमालाई हँसाइदिनुहोस्। जो दिनहुँ आफ्नै छोरी बुहारीलाई बलात्कार गर्छ, जो दिनहुँ आफ्नै छोरी बुहारीलाई बलात्कार गर्छ, दुवै यस्ता पापीहरूलाई दुनियाँबाट हटाइदिनुहोस्। भगवान जति सक्छौ दुःख पीडा मलाई दिनुहोस्, बरु मलाई रुवाए पनि मेरी आमालाई हँसाइदिनुहोस्। उही छोडेर जाने निष्ठुरीकै यादले जिउँदै मरे भने, उही छोडेर जाने निष्ठुरीकै यादले जिउँदै मरे भने, मित्र मेरो लास बोकेर मसनघाट आइदिनुहोस्, मित्र मेरो लास बोकेर मसनघाट आइदिनुहोस्। भगवान जति सक्छौ दुःख पीडा मलाई दिनुहोस्, बरु मलाई रुवाए पनि मेरी आमालाई हँसाइदिनुहोस्। धन्यवाद।